वेल, फाइनल खेल निकै नै प्रतिस्पर्धात्मक खेलहरूपछि फाइनल खेलमा प्रतिस्पर्धा गर्दै थिए चितवन राइनोज र पोखरा पल्टन। आजको फाइनल खेलको प्रत्यक्ष प्रसारण यहाँले गुमाउनु भएको छ, हेर्न भ्याउनु भएको छैन भने हामी आएका छौँ हाइलाइट्स लिएर।
That's right. अब हाइलाइट्सको कुरा गर्ने हो भने खेल रोमाञ्चक थियो, जसलाई थाहा होला। खेलमा पोखराले टस जितेर बलिङ रोजेको थियो। के भयो होला त फर्स्ट इनिङको highlights? Let's go and watch.
Chitwan Rhinos versus Pokhara Paltan यस प्रतियोगिताको फाइनलको पहिलो बल।
जान दिए विकेट किपरको पासमा विनोद भण्डारी विकेट किपिङ गर्दैछन् र
मोहम्मद नावेद शाहलाई यसपटक उछाल विराट।
त्यो सर्ट अफ लेन्थ
रिप्ले हेर्न सक्छौँ, टप्पा खाइ चाहिँ बल अतिरिक्त उछाल, ब्याट्सम्यानले सोचेका थिएनन्। विकेट किपरको टाउको नजिकबाट बललाई ग्यादर गरे विनोद भण्डारीले।
उपाधि जित्न सफल भए। त्यसपछि पारस खड्काको टिमले लगातार जितिरहेको छ र हरिशङ्कर शाहले यसरी सर्ट खेल्ने हो भने पारस खड्काको टिमलाई रोक्न गाह्रो छ।
नेपालको घरेलु प्रतियोगिताको सबैभन्दा फाइनल खेलमा खेल्ने खेलाडी कप्तानको रूपमा छन् दुवै कप्तान।
र यसपटक विनोद भण्डारीले कुनै गल्ती गरेनन् र हरिशङ्कर शाह मैदान बाहिरिनेछन्।
स्टम्पिङ आउट भएका छन् विनोद भण्डारीको हातबाट। बोलरले उनको रेन्जभन्दा टाढा बल फाल्न पुगे र स्टम्पिङ
त्यो गरोस् भन्न चाहन्छन् मोहम्मद नावेद। तले फुल लेन्थ बल थियो र 3 ओभर सकिएको छ, 12 रन 1 विकेट नोक्सानीमा चितवन राइनोज। पारस खड्काको सर्ट फर्स्ट स्लिपलाई बिट गर्दै 4 रन।
डोमिनेट गरेर बोलरलाई खेल्ने गर्दैछन्। यो उदाहरण, यसभन्दा अघिल्लो बल एज लागेको थियो, अर्को बल नै स्टेप आउट गर्न पुगे, अर्को एज, तर यसपटक 4 रन। अघिल्लो खेलमा 3 रन, त्यसभन्दा अगाडिको खेलमा 6 रन।
फेरि फर्स्ट स्लिप र किपरलाई बिट गर्दै, बिटभन्दा पनि मिसफिल्ड थियो त्यहाँ, 4 रन।
राशिद खान यसो ओभरको तेस्रो पटक एज लगाउन सफल, तर तिनै पटक असफल।
विकेट किपर पनि असफल भयो र फर्स्ट स्लिप पनि, र मौका सृजना गरिरहेका छन्।
र अनस्क्रिनमा ग्रह
क्यासको मौका सृजना भयो, चौकाहरू लागे।
र पारस खड्का डोमिनेट पारामा ब्याटिङ गर्दै यसपटक 4 रन लङ अन क्षेत्रबाट।
पारस खड्का विकेटमा जम्नु एकदमै घातक हुन सक्छ पोखरा पल्टनको लागि। जसरी सङ्घर्ष गरे पनि सर्ट खेल्न छोडेका छैनन् र भाग्यले पनि साथ दिइरहेको छ पारसलाई। लेग एन्ड मिडलको लाइनमा बल फालेका थिए, आउट पनि भएको उदाहरण छन्। अर्को चौका यस ओभरको पारस खड्का लगातार रन बनाइरहेका छन्।
त्यसको फाइदा ग्याप प्राप्त गरेर हेर्न सक्छौँ। स्विङसँग खेल्न पुगे, अन्तिम समयमा ब्याटको फेस ओपन गरे गली क्षेत्रबाट र सफल भएका छन् खेल खेल्ने क्रममा। आज पुनः एकपल्ट फाइनल खेलमा पहिलो बल नै ब्याकफुटमा गए पारस खड्काले खेले गली क्षेत्रमा र अर्को बाउन्ड्री,
बललाई कुरे अन्तिम समयमा महत्त्वपूर्ण खेलमा चम्किएका छन्। आउन दिए बललाई अन्तिम समयमा प्लेस गर्न पुगे।
पाँचौँ बाउन्ड्री व्यक्तिगत टिम क्याप्टनको ब्याटबाट। अर्को बल कट गरे, अर्को बल ग्यापमा र यस बाउन्ड्री सङ्ख्या 6 पुगेको छ पारस खड्काको।
स्क्वायर कट गर्न पुगे, त्यो लाइन प्राप्त गर्न सकेनन् विक्रम भूषालले।
इनसाइड आउट यसपटक एक्स्ट्रा कभरको क्षेत्रबाट हिर्काउने ब्याट्सम्यान छन् अनिल कुमार शाह।
अनिल शाहको ब्याट पनि बोल्न थालेको छ। 4 रन मिसफिल्डको रूपमा प्राप्त गर्नेछ,
रुम बनाए ब्याकफुटमा गएर मिड विकेटमा हिर्काउनु पुगे, फिल्डर त थिए तर 4 रन बचाउन सकेनन्।
प्राप्त गर्नेछन् भने
पार्टनरसिप 50 रनको विराट।
र 4 रनको रूपमा 16 रन यस ओभरमा आएको छ। महँगो ओभर विक्रम भूषालको।
अन्तिम यदि 10 रन हरेक ओभरमा हुन्छन् भने 162 हुनेछ।
पारस खड्काको ब्याटबाट यो अर्को चौका, सर्ट बल थियो, थोरै अफस्टम्पभन्दा बाहिर थियो, तर पनि पारस खड्का यति कन्फिडेन्ट छन् कि रिच पनि यति राम्रो छ कि रुम दिए पहिलो बलमा र 4 रन प्राप्त गर्नेछन्, नजिक पुगेका छन्। पारस खड्कालाई रुम दिने एकदमै घातक हुने गर्छ र 1 रन लिँदै पारस खड्काले प्रतियोगिताको पहिलो अर्धशतक पुरा गरेका छन्। क्या स्टेज र क्या खेलाडी र क्या प्रदर्शन। पारस खड्का यस प्रतियोगितामा पहिलो अर्धशतक, त्यो पनि फाइनल खेलमा। पारस खड्काले विकेट गुमाउनेछन्। पारसले अनिल शाहले हानेको बल थियो, क्याच समाउने क्रममा छुन पुगे। पारस खड्काले क्रिज छोडिसकेका थिए। पारस खड्का पेभिलियन तर्फ लाग्नेछन्।
प्रुभ गरेको छ कृष्ण कार्की। तेस्रो ओभर आफ्नो व्यक्तिगत टिमको लागि 15 ओभर स्ट्राइकमा छन् अनिल कुमार शाह।
यहाँ भाग्यले त साथ दियो सुरेन्द्र अनिललाई, 4 रन त प्राप्त भइसकेको छ, तर अनिलले अब रिस्क भने लिनु हुँदैन किनभने सेट ब्याट्सम्यान अनिल छन्।
मिडबाट खेल्न चाहन्थे, टाउको पहिले उठ्नु पुग्यो, सर्ट खेल्नु पूर्व जानु पुग्यो, बल थर्ड म्यान क्षेत्रमा ब्याटको बाहिर किनारा लाग्दै ओ सुन्दर सर्ट, यसपटक मिड विकेटमा ब्याट्सम्यान सनी पटेल
राम्रो कनेक्ट हुन पुग्यो,
रेन्जमा दिनु पुग्यो सनी पटेलको
ठुलो हाइट छ सुरेन्द्र, त्यसले पनि आउटसाइड अफ स्टम्पको बल पनि तानेर हान्न सक्छन् सनी पटेलले।
अन्तिम बल गाइड गरे, फ्लिक फाइनल क्षेत्रमा पाँचौँ बलमा अर्को बाउन्ड्री।
र this is what experience is called Surendra, जुन प्रकारले सनी पटेलले खेलिरहेका छन्,
महँगो ओभर भन्दै 15 रन खर्चेका छन् यस ओभरमा कृष्ण कार्कीले। निकै नै लेट सर्ट खेल्नु पुगे, गतिमा परिवर्तन गरिदिएका थिए। राम्रो सर्ट, अन्तिम समयसम्म बललाई फलो गरे ब्याट्सम्यानले, निकै लेट फ्लिक गरे।
किनभने विक्रम भुसाल मिडल एन्ड अफ स्टम्पमा पिच गरिरहेका छन् र जुन प्रकार जुन कुरा गर्दै थियो सुरेन्द्र, मिडल एन्ड अफ स्टम्पमा पिच गराउँछन् विक्रम भुसालले र त्यही नै स्ट्रङ जोन रहेको छ सन्नी पटेलको।
यस प्रकार हिर्काए छक्का, बेस क्रिएट गरे, आफ्नो लागि कन्दा खोल्ने मौका बनाए र अर्को लामो सिक्स, अर्को सर्ट मिड विकेट क्षेत्रमा र यहाँनिर राम्रो फिल्डिङ, राम्रो प्रयास रोहित पौडेल, 6 रन हुन सक्थ्यो त्यहाँनिर, तर जुन प्रकारले आफूलाई एडजस्ट गरे, जज गरे, 6 रन बचाउनु पुगे, 5 रन बचाएका छन् यहाँनिर। खुसी छैनन् आफूबाट, क्याच बनाउन सक्थे, थाहा छ उनलाई महत्त्वपूर्ण विकेट हुन सक्थ्यो यो। यसपटक अनिल कुमार शाह खेल्ने प्रयास थियो, कभर क्षेत्रमा लाग्नु पुग्यो, टप एज जानु पुग्यो, पोइन्ट क्षेत्रमा अर्को बाउन्ड्री, विक्रम भुसाल महँगो हुँदै
विक्रम भुसाल फ्लाइट दिएका थिए, हात खोल्ने मौका दिएका थिए अनिल शाहलाई। थर्ड म्यान क्षेत्रमा थियो होला सम्भवतः सुरेन्द्र यो 4 रन।
वाइट थर्ड म्यानमा
स्वास्थ्य मन्त्री र अहिले सांसद गगन कुमार थापा पनि हुनुहुन्छ र सन्नी पटेलले आफ्नो बटम ह्यान्डको प्रयोग गर्दै स्विप गरिदिएका छन्। राशिद खान बल हेर्ने बाहेक केही मौका थिएन राशिद खानलाई।
12 बलमा 25 रन बनाएर ब्याटिङ गर्दै, जसमा छ दुईटा छक्का, तीनटा छक्का माफ गर्नुहोला उक्त 25 रनमा।
के गर्नेछन्? 46 रन विक्रम भुसालको, फेरि घुमाइदिए, फेरि बटम ह्यान्डको प्रयोग सन्नी पटेलको र सन्नी भारी पर्दै पोखरा।
यस प्रकारले अन्तिम बलमा छक्का प्रहार गर्दै विक्रम भुसालको बोलिङको अन्त गरेका छन्। विक्रम भुसाल यस प्रतियोगितामा सबैभन्दा बढी रन खर्चिने बोलर।
बलिङ त राम्रो गरेका थिए तर 4 रन बाइकको रूपमा प्राप्त गर्नेछ।
टस जितेर बोलिङ गर्ने निर्णय गरेका थिए पल्टनका कप्तानले।
र यो पटक मोहम्मद नावेद सफल भएका छन्, महत्त्वपूर्ण सफलता।
आरिफ शेख यस प्रकार अड्वेका थिए, हेर्न सक्छौँ।
सन्नी पटेलले निम्ताउने पनि छ, रन पनि बन्नेछ। त्यो इच्छा पुरा भएको छ। छक्का आरिफ शेखको ब्याटबाट 18 ओभरको समाप्तिमा 3 विकेट गुमेको छ चितवन राइनोसको। र भाग्यमानी सन्नी पटेल इनसाइड एज लाग्यो र क्यापमा पनि 4 रन।
प्रहार गरेका छन्, तर फिल्डर पार गर्न सक्ने छैनन्। यसपालि सन्नी पटेलको ठुलो विकेट कृष्ण कार्कीले लिन पुगेका छन्।
कुशल भुर्तेलको हातबाट लङ अफमा क्याच आउनु पुगे। कटर बल थियो तर राउन्ड the wicket सिधा ब्याटले खेल्ने प्रयास, टाइम हुन सकेन।
गति थिएन बलमा, त्यसैले फाइदा उठाउन सकेनन् सन्नीले। सन्नी पटेलको भरपाई गर्नेछन् वा छैनन्? स्लोअर वान र फिल्डर नाग्न सक्ने छैनन्। लग अफमा क्याच समातिन पुगेका छन्। 160 रन बनाएको छ, अन्तिम विकेट यो। जोकरले डेलिभरी थियो, कुशल भुर्तेल लङ अफमा फिल्डर थिए। चितवन राइनोजले बनाउँदै 161 रनको लक्ष्य फाइनल जित्नको लागि पोखरा पल्टनलाई आवश्यक छ।
पहिले ब्याटिङ गरेको चितवन राइनोजले 160 रन बनाएको थियो र जवाफी ब्याटिङमा उत्रिएको थियो पोखरा पल्टन। के भयो होला दोस्रो इनिङमा? Let's watch it.
आक्रमणको सुरुवात पहिलो बलबाट खेल्न चाहेका थिए, तर भाग्यशाली हुन पुगे कुशल भुर्तेल। 4 रन
फुलर लाइन बल, शक्ति कोचन थिए फिल्डर मिड अनमा, प्रयास त गरेका थिए तर असफल। 4 रन पहिलो बलमा।
सफलता तेस्रो बलमा
यस प्रकार आउट भएका थिए। सर्ट लाइन बल त्यति उछाल थिएन बलमा विराट,
रवि इन्दर सिंहले चौका प्रहार गरेका छन्।
त्यसको लागि 13 बल पर्खिनु पर्यो। Batsman Rabindra Singh, bowler Karan KC. Full line ball width प्राप्त गरे कभर क्षेत्रमा सुन्दर कभर ड्राइभ। 12 बलमा 6 रनमा ब्याटिङ गर्दै रविन्द्र सिंह।
सुन्दर सट, 4 रन कभरको दिशामा रवि इन्दर सिंह।
फुल लाइन बल थियो, स्क्वायर ड्राइभ, फिल्डर थिए सब्स्टिट्युट फिल्डर सुमित महर्जन, बचाउन सकेनन्। ओभरको दोस्रो बाउन्ड्री।
रमेश पेल फेरि पनि र अर्को 4 रन प्राप्त गर्नेछन् रवि इन्दर सिंह। तेस्रो चौका यस ओभरमा।
अर्को फुल लाइन बल, ग्याप प्राप्त सफल यसपटक अनिल कुमार शाह बचाउन सक्थे, त्यहाँनिर कमिटमेन्टको कमी। 4 रन, एङ्गल र बाउन्ड्री। 5जना फिल्डरको क्षेत्रबाट ग्यापमा हिर्काएका छन् रविन्द्र सिंहले।
क्रिजको बाहिरबाट आएका थिए, बललाई कुरे, फिल्डर त घेरेर बसेका थिए उनलाई, तर ग्यापमा हान्न सफल रवि इन्दर सिंह।
रविन्द्र सिंह स्ट्राइकमा, बोलिङमा छन् पारस खड्का।
सर्ट बल र नतिजा छक्का।
फाइनलका फिल्डर 30 यार्डको दायरामा थिए, डिप स्क्वायर लेग थियो एउटा fielder, half pull half hook shot, 6 run 7 म्याचमा भने
सर्ट बल खराब लेन्थको फाइदा उठाउन पुगे,
यस प्रकार 4 रन प्राप्त गरे। त्यति छोटो बल थिएन विराट, आफूलाई एडजस्ट गरे ब्याकफुटमा गएर
सिधा ब्याटले यसपालि 4 रन प्राप्त गर्नेछन्। 50 रन पुरा भएको छ योसँगै। र आसिफ शेखले पनि पार्टीमा आगमन गरेका छन्। आसिफ शेखलाई
पहिलो बलमै दबाब बनाउन सफल। 6 रनबाट आसिफ शेख 11 बलमा 11 रनमा ब्याटिङ गर्दै
र पारस खड्काको पहिलो बलमै आक्रमण र चतुर्याईपूर्वक सर्ट यो। अन्तिममा ब्याटको फेस खोल्न पुगे। 4 रन रवि इन्दर सिंहको ब्याटबाट यसपालि।
चतुराईपूर्ण ब्याटिङ विराट, लेट कट, थाहा थियो फिल्डर निकै नै फाइन छन्, वाइड छन् भन्ने कुरा।
4 रन फेरि पनि। क्या शानदार ब्याटिङ गरिरहेका छन्।
यसपटक फिल्डर फाइन आएका थिए, अघिल्लो बलमा वाइड थिए, यसपटक फाइन थिए, तर परिणाम एउटै, ग्याप प्राप्त गर्न सफल भए।
स्ट्राइक परिवर्तन गर्न चाहेका थिए आसिफ शेखले, डाइरेक्ट हिट लागेको छ। सम्भवतः खतरामा छन् आसिफ शेख। ल आसिफ शेख फ्रेममा पनि छैनन् र दोस्रो विकेट पहिलो ओभर र भुवन कार्कीको माथिबाट मोहम्मद नावेद जे गर्न आएका थिए पहिलो बलबाट त्यो जिम्मेवारी पुरा गर्दैछन्।
खाता खोलेका छन् 4 रनबाट र यसपटक स्ट्रेट।
प्रयास असफल स्मित पटेलको।
कुल तेस्रो 50 पोखरा पल्टनको ब्याट्सम्यानबाट दुईटा रविन्द्र सिंह, एउटा आसिफ शेख।
मोहम्मद नावेदले सुरु गरेका छन् यात्रा,
र पहिलो बलमै भुवनलाई दबावमा राख्न सफल। जुन प्रकारले बेस बनाए र अन्तिममा शक्तिको प्रयोग गरे। दोस्रो बल लिँदै
यात्रा जारी छ।
र स्ट्राइक रेट हेर्न सक्छौँ मोहम्मद नावेदको 200 को पुगेको छ दुई छक्कासँगै। यसभन्दा अघिल्लो ओभरमा तिनवटा बल डट गरेका थिए, त्यसको भरपाई गरेका छन्।
यति पावर छ कि मोहम्मद नावेदसँग मिस हिट पनि छक्का हुन सक्छ। यात्रा अझ धेरै अगाडि बढिसकेको छ। अब
दोस्रो ओभरको एउटा बल बाँकी छ। यसपटक स्टेप आउट, क्षेत्र चुने लङ अन, स्कोर बढ्दै 97 रन। रहने क्रममा दुईटा विकेट। बल हावामा त गएको छ, डिस्टेन्स पनि लिन सकेन। राम्रो क्याच,
गजबको क्याच।
लेग ब्रेक त गरेका थिए, विथ त दिएका थिए गुगली, त्यसले गर्दा टाइमिङ आउन सकेनन्। राम्रो जज गरे अनिल कुमार शाहले र तेस्रो विकेट।
अब रवि इन्दर सिंहको विकेट, शानदार सट आजको खेलमा लगातार प्रहार गरेका छन्।
फर्म जुन फर्ममा रविन्द्र सिंह हामी हेर्न सक्छौँ, निकै राम्रो कभर ड्राइभ गरेका थिए रविन्द्र सिंहले। ओभर पिच डेलिभरी थियो। निकै राम्रो मात्रामा दर्शक आएका छन् यस क्रिकेट खेल हेर्नका लागि।
यस्तै चौका छक्काको इन्जोय गर्न आएका छन् र चौकासँगै सहज जिततर्फ यात्रालाई अन्त्य गर्न विकेट आवश्यकता छ, त्यो प्राप्त गर्न सकिरहेको छैन। एउटा हात छोडिदिएका थिए अन्तिममा र बलको अन्तर अझ धेरै हुन्थ्यो, दबाब अर्कै हुने थियो। राम्रो फिल्डिङ त्यसरी पनि आवश्यकता छ।
जितको नजिक लग्ने क्रममा रविन्द्र सिंह र टिम क्याप्टन
खास मौका अहिलेसम्म दिइरहेका छैनन्।
सनी पौडेलको स्पेल समाप्त भएको छ। स्मित पौडेलको अन्तिम बलभन्दा अगाडि बाउन्ड्री।
यस्ता सटहरू त आज हामीले देखि नै रहेका छौँ।
रविन्द्र सिंह 4 रनसँगै 75 रन पुगेका छन् र रन र बलको अन्तर त्यो प्राप्त गर्न सकेनन्। अपिल र असफलता। प्याडल स्विप गर्ने प्रयास थियो, लाइनमा आएका थिए, अम्पायरले पक्ष बोलरको पक्षमा निर्णय दिए।
रोहित पौडेलले पनि विकेट गुमाउनेछन्।
रनभन्दा बल बढी थियो, लल्चाए बोलरले, तर उक्त लल्चापनमा आफूलाई सम्हाल्न सकेनन्। राम्रो क्याच, राम्रो जज शक्ति प्रसाद गचनद्वारा।
नाटकीय परिवर्तनको आशा रवि इन्दर सिंहले खतम गरिदिएका छन्। छक्का
इनसाइड आउट एक्स्ट्रा कभरको क्षेत्रमा।
मिठो, साह्रै मिठो।
थाहा छ रविन्द्र सिंहलाई 9 बल छ, सर्ट अफ लाइनको बल हावामा छ, आरिफ शेख बलको तल र
क्या नाटकीय परिवर्तन हुन सक्ने सम्भावना। अफ कटर फालेका थिए पारस खड्काले, सर्ट रोक्न सकेनन्। आरिफ शेखको हातमा सुरक्षित क्याच र एक रन लिएरै छोडेका छन्। अपिल गरेका छन्। पारस खड्का त एकदम कन्फिडेन्ट देखिएका छन्।
यदि यहाँनिर यो रन आउट हुनु पुग्दछ भने अन्तिम ओभरमा
मुस्किल निर्णय हुनेछ मलाई त लाग्छ। खतरामा छन् ब्याट्सम्यान, विकेटको घन्टी बज्नेछ।
विनोद भण्डारीको ब्याटबाट निस्केको सर्ट बाउन्ड्री पार गर्नेछ र यस प्रकार नमस्ते पोखरा प्रिमियर लिगको उपाधि पोखरा पल्टनले 3 विकेटले जितेको छ। चितवन राइनोजलाई पराजित गर्दै घरेलु क्रिकेटको ठुलो प्रतियोगिताको उपाधि शरद बेसाकरको टिम पोखरा पल्टनले यस प्रकार जितेको छ।
अफ स्टम्प बाहिरको बललाई फाइन लेगमा खेल्नु पुगे, प्रयास त गरेका थिए टिम क्याप्टनले, तर अन्तत असफल। ठुलो जित।
Clear TV, clear catch. Anil Kumar Shah, Chitwan Rhinos. बधाई छ अनिललाई, धन्यवाद राजवंशीजीलाई। सुविसु fastest 50, Ravi Inder Singh, Pokhara Paltan. Man of the फाइनलको बेला भएको छ अब। रवि इन्दर सिंह, कङ्ग्रेचुलेसन्स रवि। अब प्रतियोगिताका emerging player Rashid Khan from Pokhara Paltan. भर्खरै अन्डर 19 राष्ट्रिय टिमबाट खेल्दै गरेका युवा प्रतिभा राशिद खान। बेस्ट बलरतर्फ लागौँ, Karan KC, Chitwan Rhinos, the best bowler of the tournament. Saurabh थापाज्यूलाई पनि म अगाडि आइदिनु अनुरोध गर्दछु। सुजुकीका तर्फबाट हिमालयन अटो वर्ल्डका प्रतिनिधि। यो साँचो चाहिँ खास उहाँको हो, उहाँले नै दिनुपर्छ अरे। बेस्ट ब्याट्सम्यानको पालो आएको छ, यसमा पनि सुजुकीको तर्फबाट बाइक रहेको छ। गौरव तोमर, काठमाडौँ रोयल्स, गौरव तोमरको तर्फबाट लिनुहुनेछ ट्रफी गगन थापाबाट र सुजुकीको साँचो। अब most valuable player of the tournament Lalit Narayan Rajbanshi, Pokhara Paltan. Player of the टुर्नामेन्टको पालो आएको छ। Sunny Patel, who stole the tournament I guess. Sunny Patel from Chitwan Rhinos, who has been a regular in Nepali domestic cricket. He has been playing in DPL as well as PPL. म चेक प्रदान, विनर चेक, सर्वाधिक पुरस्कार रहेको 27 लाख नगद रहेको यो चेक प्रदान गर्नको लागि म बिन्दु कुमार थापाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र म यो चेक लिनको लागि क्याप्टेन, म्यानेजर र टिम म्यानेजमेन्टलाई अनुरोध गर्दछु। सर्वाधिक पुरस्कार राशि रहेको नमस्ते पोखरा प्रिमियर लिगको winners trophy, winners cash prize 27 lakh रुपियाँ and the winning team Pokhara Paltan. The winners trophy for PPL, Namaste PPL. May I invite the captain and the team for the trophy. र म सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यो ट्रफी प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसका साथै आजको यो पुरस्कार वितरण समारोह यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। आजका प्रमुख अतिथि एवं अन्य अतिथिगणहरूको लागि आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु।
Now how about that? एउटा फाइनल, एउटा यस्तो फाइनल जसमा एभरेज स्कोर हानिन्छ, 161 को टार्गेट दिइन्छ र अपोनेन्टले त्यसलाई एकदमै सजिलोको साथ जितिदिन्छ, ओभरकम गरिदिन्छ
That was one hell of a tournament भन्नुपर्छ।
for tournament.
Thank you so much for watching. आजको खेलको विजेतालाई हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। Congratulations to Pokhara Paltan and thank you so much for watching.
Bye bye.